भगवती खड्काजी, आर्टिस्ट खबर.कममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आराम छु।
पहिलो महिला रेस्लर भनेर भगवती खड्कालाई चिनिन्छ।
हजुर।
पछिल्लो समयको व्यस्तता कस्तो छ?
व्यस्तता त अब नेपालमा खासै रेस्लिङ डेभलप भइसकेको छैन। व्यस्त त व्यस्तै छु, तर जे होस् वर्षमा 10-15वटा गेम भइरहन्छ।
पुरुष रेस्लर त धेरै हुनुहुन्छ, तर महिला रेस्लर भएर हिँडिरहँदाखेरि चुनौतीहरू पनि धेरै छन्।
हजुर।
सुरुको कुरा गर्न चाहे कसरी छिर्नुभयो यो फिल्डमा?
अब रेस्लिङ त एकदमै जोखिमपूर्ण गेम हो। मलाई पहिलादेखि नै जोखिमपूर्ण कामहरू गर्न एकदम इन्ट्रेस्ट लाग्थ्यो र डब्लुडब्लुई हेरिराख्थेँ।
हजुर
अनि अब फिल्म फाइट सिकेँ। पहिला त म सिङ्गर पनि हो, त्यसपछि मुभीमा फाइट गर्न थालेँ।
हजुर।
फाइट गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ ओहो त रेस्लर बन, रेस्लिङ खेल्ने ज्यान छ भन्थे। अनि अकस्मात हिमालयन टाइगरसँग भेट भयो। अनि त्यसपछि मैले चाहिँ अब म पनि ट्रेनिङ गर्नु पऱ्यो गुरु, रेस्लिङमा आबद्ध हुन के गर्नुपर्छ भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ आऊ ट्रेनिङ गर भन्नुभयो। अनि ट्रेनिङ गरेँ। जस गाह्रो भयो, किनकि केटा मान्छेहरूसँग अब ट्रेनिङ गर्दा एकदम गाह्रो हुन्थ्यो।
जस्तो अब रेस्लर भइरहँदाखेरि तपाईँ पहिला कलाकारबाट रेस्लिङमा छिर्नुभयो कि अथवा रेस्लिङ गर्दा गर्दै पछि कलाकार बन्नुभयो?
पहिला कलाकार थिएँ।
पहिला कलाकार। तपाईँ त गायिका पनि हुनुहुन्छ, तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, तपाईँ फिल्महरू पनि धेरै देखेछौँ हामी, होइन?
हजुर।
सबैतिर समेटिनु भएको छ। तर तपाईँलाई बढी चिन्ने भनेको रेस्लिङमा खेलेर चिन्नुहुन्छ दर्शकले होला। हुन त आफ्नो फिल्डको तरिकाले कलाकारिता पनि चिन्नु भएको छ। कतिको चुनौती छ यो रेस्लिङ फिल्डमा महिलाको लागि?
चुनौती त अब धेरै छ, धेरै गाह्रो छ होइन।
हजुर।
अब लेडिजहरू छैन। मैले चाहिँ लगभग एक महिना ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिनेसँग रेस्लिङ खेल्ने मौका पाएँ। फर्स्ट गेम चाहिँ मैले अर्घाखाँचीमा बुटोलमा खेलेँ। अनि अमेरिकनसँग रेस्लिङ खेलिसकेपछि म नेपालको पहिलो महिला रेस्लर भएँ। त्यसपछि अब सबैले सम्मान गरे। अनि त्यसपछि चाहिँ म एकदमै खुसी भएँ र अहिले चाहिँ जे होस् अब नेपाल वुमन रेस्लिङ फाउन्डेसन भन्ने एउटा संस्था खोलेको छु। यहाँ चाहिँ अब नेपालमा पनि महिला रेस्लरहरू छन् है भन्ने एउटा महिलाहरूलाई डेभलप गर्न चाहन्छु, महिलाहरूको लागि।
पहिलोपटक रेस्लिङ खेलेको कुरा गर्न चाहिँ अर्घाखाँचीमा खेलेको भन्नुभयो, त्यो बेलाको एकचोटि क्षण सम्झाउन न। पहिला पहिला टिभीको पर्दाहरूमा हेरिरहनु भएको थियो होला पुरुषहरूले खेलेको, होइन? पहिलोपटक तपाईँले एकदम फिल्डमै उत्रिँदाखेरिको डर, खुसी अथवा कस्तो भयो त्यो अनुभव कुरा?
रेस्लिङको लागि अब फर्स्ट टाइम चाहिँ अलि नर्भस थिएँ।
हजुर, रेस्लिङ खेल्दाखेरि। हजुर।
अब खेल्दा खेल्दा पछि त्यस्तो खासै भएन।
सुरुमा आयोजकको कुराहरू अनि तपाईँलाई नै बोलाएको, त्यहाँनिर महिलाको लागि मात्रै रेस्लिङ गर्नुभएको थियो कि अरू पुरुषहरू पनि हुनुहुन्थ्यो कि?
त्यहाँ चाहिँ फर्स्ट गेम अर्घाखाँचीमा हो। महिलाहरू चाहिँ हामी अमेरिकाको the great चिन्ने, अनि म दुईजना लेडिज मात्रै खेलेको, अरू केटाहरूको पनि टिमहरू थियो, अमेरिकन, अस्ट्रेलियन, जापानिज सबै थिए।
हजुर हजुर।
अनि पछि चाहिँ त्यहाँको अर्घाखाँचीको मान्छेहरूले चाहिँ वाउ हाम्रो नेपालमा नि यस्तो केटी वाउ भनेर पुरा उ गरिरहेको थियो। अनि
तपाईँलाई पहिलो महिला रेस्लर भनेर घोषित गरेर एकदम सम्मान गर्दाखेरिको क्षण सम्झाउन एकचोटि, कति खुसी हुनुभएको थियो?
जे होस् कान्तिपुरमा ट्याक्क अब नेपालको फर्स्ट रेस्लर भनेर एउटा न्युज आउँदाखेरि एकदम गर्व गरेको थिएँ। अनि सबै साथीहरूले पनि अब हौसला दिए सबैजना, जे होस् एकदमै खुसी भएँ।
तपाईँलाई पहिलो महिला रेस्लर भनेर घोषित त गरियो, सम्मान पनि गरियो, खुसी त हुनुभयो, तर यसपछि नेपालमा अझै पनि रेस्लिङको भनौँ न त्यति राम्रो भइसकेको छैन, विदेशतिर त त्यति राम्रो छ। तपाईँलाई बाहिरबाट अफरहरू बोलाउने कुराहरू कतिको आउँछ रेस्लिङ खेल्नका लागि?
नेपालमा अब त्यस्तो छैन, आफैले अब अवसर खोजेर जाने हो।
हजुर।
अवसर खोज्दा खोज्दा अब अमेरिकाको the Ohio valley रेस्लिङमा चाहिँ मैले मेरो भिडियो मेरो फोटोहरू पठाउँदाखेरि आइज ट्रेनिङ गर भनेर उसले मलाई इन्भिटेसन पठाएको थियो। मेरो अब भिसा भएन, नेपाल सरकारले अब पठाउँदैन होइन, नेपाल सरकारै जिम्मेवारी भएर पठाइदिएको भए त हुन्थ्यो होला सायद।
यसरी अमेरिकाबाटै तपाईँलाई बोलाउनु एउटा खुसीको कुरा पनि हो, होइन? नेपालको पहिलो महिला रेस्लरलाई यसरी बोलाउँदा, तर अमेरिकाले भिजा दिएन सरकारी मातहतबाट, अझै पनि त्यति धेरै ठुलो पहल भएन होला, त्यो पक्कै पनि दुःखी त हुनुहुन्छ।
हजुर,
यो क्षणमा के भन्न चाहनुहुन्छ सरकारलाई नै भन्नुपर्दा?
एकदमै। मेरो ड्रिम चाहिँ डब्लुडब्लुई हो होइन।
हजुर।
डब्लुडब्लुई खेलेर वर्ल्डलाई चिनाउने, नेपालको नाम राख्ने, नेपालको एउटा महिला रेस्लर हाम्रो चेली छ भन्ने देखाउने चाहिँ एउटा सपना थियो। यदि गभर्मेन्टले मलाई सपोर्ट गरेर मलाई पहल गरेर पठाइदियो भने अवश्य म देशको नाम राख्न सक्छु।
योभन्दा अगाडि चाहिँ सरकारले गरेको के छ रेस्लिङमा र महिला रेस्लिङमा?
त्यस्तो आजसम्म चाहिँ केही गरेको छैन, आफ्नैमा
सबै आफ्नै पहलमा दौडिरहनु भएको छ। अनि तपाईँले संस्था पनि खोल्नु भएको छ, यो संस्थाको उद्देश्य के छ?
भर्खर अब सुरुवात। संस्थाको उद्देश्य चाहिँ अब नेपालमा महिलाहरू रेस्लरलाई चाहिँ अब महिला उत्थान जस्तै एउटा महिला रेस्लरहरू डेभलप गर्ने, नेपालमा पनि महिलाहरू स्ट्रङ छ भनेर देखाउने एउटा सोच बनाएको छ।
तपाईँ जस्तै तपाईँ पहिलोपटक आउनुभयो महिला रेस्लर भएर, त्यसपछि तपाईँ जस्तै महिलाहरूले देखाउने यसप्रति भनौँ न कतिको आउनुहुन्छ म पनि महिला रेस्लर बन्न चाहन्छु भनेर?
अहिले एकजना मैले चाहिँ हवलदार सुन्तलीको सुटिङमा भेटेर एउटा अस्मिता सिलवाल भन्ने बहिनी ल्याएको छु।
हजुर
उसको रेस्लिङको नाम जुरेली। मसँग लगभग 17वटा गेम खेलिसकेको छु उसले। उसलाई ल्याएको छु, एकदम राम्रो खेलाडी पनि भइसकेको छ अहिले। त्यस्तै अब मसँग लगभग 8-10 जना केटीहरू छ। अहिले स्पेस नभएको कारणले गर्दा ट्रेनिङ रोकिरहेको छ।
हजुर।
बिस्तारै डेभलप गर्ने सोचमा छु। सबैबाट सहयोग साथ पाइयो भने अवश्य गर्छु।
अहिलेसम्म तपाईँले चाहिँ कतिवटा जति नेपालभित्रको रेस्लिङमा भाग लिनुभएको छ?
मैले 31वटा गरिसकेँ गेम।
31वटा गर्नुभएको छ है। अहिले भर्खरै अमेरिकाबाट अफर आयो, त्योभन्दा बाहेक अरू कुनै देशबाट आएको छ?
अब इन्डियामा चाहिँ आइरहेछ, बिडब्ल्युबाट बोलाइरहेछ।
इन्डियामा।
अहिले सेप्टेम्बरको 23 र 24 तारिक चाहिँ हाम्रो गेम छ।
यो त भयो रेस्लिङको कुरा। अब फेरि म कलाकारितातिर छिर्न चाहेँ। तपाईँ त गायिका पनि हुनुहुन्छ, पहिलोपटकको गीतको कुरा गरौँ न, कतिवटा गाउनु भएको छ पहिलोको गीत?
मैले चाहिँ यस बच्चादेखि नै गायिका बन्ने सपना थियो मेरो, मेन रेस्लिङ फिल्ममा भन्दा पनि। अनि काठमाडौँ आएँ, सङ्घर्ष गर्दा गर्दा अब साथीहरू त्यस्तै सिङ्गरहरू साथीहरू भेटेँ। अनि एउटा युनिक एल्बम निकालेँ, सोलो एल्बम एबिसी म्युजिकबाट। अनि त्यसपछि अब खासै त्यति उ भएन, हजुर सोखले गरेको थिएँ।
तपाईँको सोको कुरा थियो त्यो चाहिँ।
त्यसपछि म गेमतिर लागेँ, भारोत्तोलन खेलेँ। भारोत्तोलनमा 135 केजी उठाएँ, थर्ड मेडल लिएँ, गेम खेलेको 3.5 महिनामै। अनि त्यसपछि अनि गेमतिर लागेँ, गेममा पनि खासै स्कोप थिएन। अनि फिल्ममा फाइट गर्न थालेँ। फाइट गर्दा गर्दा अब रेस्लिङतिर लागेँ।
फिल्ममा फाइट गरिसकेपछि दर्शकले राम्रो त हेर्नुभयो, मन पराइदिएपछि मात्रै तपाईँ रेस्लिङमा इच्छा भएर जानुभयो। सबैभन्दा सुरुमा अभिनय गर्नुभएको फिल्मको नाम लिनु पर्यो,
मैले फर्स्टमा अभिनय गरेको फिल्म चाहिँ प्रतिकार, अनि भोजपुरी फिल्म हो हमे हिरो हिन्दुस्तानी। त्यो चाहिँ नेगेटिभ थियो।
कस्तो भूमिका थियो तपाईँको चाहिँ? हजुर।
शक्ति कपुर, सरबाज खानको गर्लफ्रेन्ड भएर खेलेको थिएँ। रेखासँग सोलो फाइट थियो, भिलेन गरेको थिएँ।
भिलेन गरिसकेपछि दर्शकले भिलेनमा बढी मन पराइदिएपछि तपाईँको चाहिँ इच्छा चाहिँ रेस्लिङतिर गयो।
हजुर।
त्यसपछिको फिल्म
त्यसपछिको त्यो पछि मैले बर्सात गरेँ, अर्को रक्षक, अनि धेरै छ। ब्ल्याक एन्ड व्हाइटमा चाहिँ लिड रोलै गरेको छु।
धेरै गर्नुभएको छ है। अहिलेसम्म फिल्म कतिवटा गर्नुभएको छ अभिनय?
फिल्म त धेरै भइसक्यो,
लगभग
लगभग 40को हाराहारी भइसक्यो।
40वटामा गरिसक्नु भएको छ है। रेखा पछिल्लो समयको रेखा थापाको, नायिका रेखा थापाको पनि फिल्ममा हिम्मतवाले पनि रामप्यारी यिनीहरू पनि गर्नुभएको छ है।
अहिले हिम्मत वाली, अहिले ऱ्याम्पेरी फाइट गरेको छु, भिलेन नेगेटिभ।
रामप्यारी फाइटमा गर्नुभएको छ।
हजुर।
कस्तो लाग्छ तपाईँलाई?
हवलदार सुन्तलीबाट चाहिँ अलिकति चर्चामा आएको छु।
एउटा तपाईँको दुईवटा पेसा छ, यतातिर रेस्लिङ आफ्नोतिर भइरहेछ र कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ।
हजुर।
यी दुईटालाई कम्पेरिजन गर्दाखेरि कुन चाहिँ बेटर लाग्छ?
अहिले रेस्लिङै बेटर लागिरहेको
रेस्लिङ। यो कलाकारिता चाहिँ सोखको कारणले गरिरहनु भएको छ।
छ। सोख हो, कलाकार नै मेरो बच्चादेखिकै ड्रिम हो, यसमा पनि गर्छु, रेस्लिङ पनि गर्छु।
भविष्यको योजना भनौँ न तपाईँको रेस्लिङमा।
भविष्यको ड्रिम चाहिँ मेरो त्यही हो, डब्लुडब्लुई खेल्ने, वर्ल्डलाई जिताउने, अनि पैसा कमाएको पैसाहरूले चाहिँ जस यहाँ नेपालमा चाहिँ केही गर्ने, गरिब दुखीहरूलाई सेवा गर्ने यस्तो सपना छ।
भगवती खड्का विवाहित कि अविवाहित?
अविवाहित।
ओके भने दर्शकले कतिलाई त थाहा नै छ दर्शकलाई।
हजुर।
विवाह चाहिँ कहिले गर्नुहुन्छ?
मेरो ड्रिम पुरा गरिसकेपछि।
ड्रिम पुरा गरिसकेपछि मात्रै विवाह गर्नुहुन्छ है। अहिलेसम्म पक्कै पनि अब ड्रिम पुरा गरिसकेपछि विवाह गर्छु भन्नुभएको छ, प्रेममा हुनुहुन्छ कि?
छैन आजसम्म त्यस्तो, मेरो दिमागमै बस्दैन प्रेम भन्ने,
तपाईँलाई यसरी खेल खेलिरहँदाखेरि कोही मान्छे नजिक हुनुहुन्छ तपाईँको, जुन प्रेम गरौँ अथवा प्रेम प्रस्ताव गर्ने,
त्यस्तो छैन आजसम्म। सोध्न चाहिँ सोध्छ, अब म त्यस्तो ध्यानै दिँदैन।
तपाईँ आफ्नै लक्ष्यमै अगाडि बढिरहनु भएको छ। हुन्छ, अन्तिम अन्तिममा मलाई भनिदिनुहोस्, आफ्ना दर्शक फ्यानहरू जो हुनुहुन्छ उहाँलाई आफ्नो रेस्लिङको बारेमा केही कुरा भन्नु पर्दाखेरि के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब महिलाहरू पनि स्ट्रङ हुन्छ होइन, महिला अब हुन्छ, महिलाहरूको लागि केही गरिदिनुहोस्, माया गरिदिनुहोस्, रेस्लिङलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
मैले फेरि थोरै प्रसङ्ग जोड्न चाहेँ, केही समय अगाडि कालीमाटीमा तपाईँको हामीले रेस्लिङ हेरेका थियौँ, दर्शकले युट्युबमा पनि धेरै हेर्नु भएको छ, सामाजिक सञ्जालतिर पनि धेरै फैलिरहेको छ होइन।
हजुर,
तपाईँले भन्नुभएको थियो दुईजना रेस्लिङ हुनुहुन्थ्यो, त्यसको बारेमा थोरै भनिदिनुहोस् न त, आयोजकको कहिले कति समय अगाडि दर्शकलाई थोरै त्यही भिडियोको बारेमा।
त्यही भिडियो चाहिँ आजभन्दा 2 हप्ता अगाडि भएको थियो। एकदम राम्रो भयो गेम, सबैबाट एकदम हौसला है, राम्रो भएको थियो एकदम गेम।
खेलिसकेबाट बाहिर निस्किसकेपछि दर्शक कस्तो खालको प्रतिक्रिया आउँछ प्रत्यक्ष दिने प्रतिक्रियामा?
मलाई चाहिँ के भन्छ भने गेम खेल्दा चाहिँ ओहो डर लाग्दो देख्छ अरे, अनि भेटेपछि चाहिँ कस्तो सफ्ट तपाईँ त, तपाईँ यस्तो भनेर भन्छ।
अलिक गाउँतिर खेल्न जाँदा अथवा हुन्छ नि कतिको डराउँछन् तपाईँसँग?
होइन, मसँग चाहिँ अब गेममा अब गेम खेल्दाखेरि त एकदमै धेरै मान्छेहरू डराउँछ, कस्तो जाइन्ट भन्छ। अनि अब जब मसँग नजिक हुन्छ कति सफ्ट तपाईँ त, कस्तो कोमल हृदय तपाईँको
त्यही त, हेर्दाखेरि पनि ज्यान पनि छ होइन रेस्लिङमा, अनि अब खेल्दाखेरि आ ऊ गरिरहेको खेलिरहेको हुन्छ, तपाईँसँग बोल्न पनि अलिक हिचकिचाउँछन् कि कोही?
हजुर। त्यही हो, अब मैले भनिहालेँ नि, मसँग जे सङ्गत गरेपछि मान्छे लङ टाइमको सङ्गत हुन्छ। त्यही फर्स्टमा चाहिँ डराउँछ, अनि बोल्दै जाँदा गफ गर्दै जाँदा एकदम सफ्ट भन्छ।
पक्कै पनि। भनेपछि समग्रमा बुझ्दाखेरि तपाईँ अहिले पछिल्लो समय अमेरिकाले भिसा नदिएको कारणले तपाईँ जान पाउनु भएको छैन र सरकारको पहल भयो भने चाहिँ सहज हुन्छ।
हजुर, अहिले चाहिँ अब हल्का टेन्सन त भइहाल्छ, तर हिम्मत हार्दिनँ, अवश्य एक दिन पुग्नेछु, मलाई विश्वास छ।
खास नदिएको कारण चाहिँ के हुन्छ त्यसरी बुझाउँ? तपाईँले त्यही प्रत्यक्ष अब अमेरिकन एम्बेसीमै गएर पनि कुरा गर्नुभयो होला, खास यो कारणले दिएन भन्ने केही खुलाएको छ?
त्यो त अब उसले मलाई चाहिँ तपाईँ अमेरिका जान योग्य हुनुहुन्न भन्यो सिधै। अब कसरी भन्यो त्यो त त्यहीँ गएर सोध्नुपर्छ।
यस योग्य हुनुहुन्न भनिसकेपछि फर्किनु पऱ्यो। तपाईँलाई हेर्दाखेरि त मान्छे प्रायः डराउँछन् होइन, लडिरहेको देखिरहेको टिभीमा पनि, अनि एकैचोटि तपाईँलाई मन पराउनु हुन्छ नि तर भन्न सकिरहेको हुँदैनन् कि, त्यस्तो कतिको भेट्नुहुन्छ तपाईँले?
मान्छेले चाहिँ मलाई भन्छ ओहो कस्तो डेन्जर केटी वाउ भन्छ, बाइकमा हिँड्दाखेरि पनि। अनि केटाहरू आउँछ कि अगाडि आउँछ, यस्तो हेर्छन्, यस्तो हेर्दैछु, अनि साइड लाग्छ क्या। अनि फेरि बोल्दै गएपछि एकदम फ्यान हुन्छ तिनीहरू।
नजिक हुन्छन् है।
हजुर।
तपाईँ महिला रेस्लर हुनुहुन्छ, कुनै पुरुषलाई कुटेको अथवा केही हुन्छ नि त्यसमा पनि पिटेको सम्झना छ, पिट्नु भएको छ कि नै?
त्यस्तो भन्नाले एउटा घटना छ,
सुनाउ न, रमाइलो हुन्छ।
आजभन्दा 5 वर्ष अगाडिको कुरा हो।
हजुर।
एउटा प्रेम प्रस्ताव आएको थियो, अनि उसले चाहिँ अब त्यस्तै प्रेमको कुराहरू गर्यो,
तपाईँलाई मन परेन ठोकिदिनु भयो होइन?
अनि यताबाट झापड हानेको दुईटा दाँतै हल्ल्यो क्या। त्यो एउटा घटना छ।
त्यो चाहिँ अविस्मरणीय घटना भयो।
हजुर,
त्यसपछिको घटना कुनै त्यस्तो छ?
त्यसपछि चाहिँ अहिलेसम्म छैन।
तपाईँ पुरुषसँग पनि रेस्लिङ खेल्नु भएको छ कि नै?
गुरुसँग खेलेको छु, हिमालयन टाइगरसँग,
गुरुसँग मात्रै खेल्नु भएको छ, त्योभन्दा अरू खेल्नु भएको छैन?
ट्याग टिममा कि।
हुन्छ, artistkhabar.com समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, आज तपाईँसँग आफ्नो कुराहरू, मनका कुराहरू पोख्न